मान्छे खाइदियो, कति के सुँगुर खाइदियो।
अब त्यो बाघलाई नियन्त्रणमा लिने चाहिँ कोसिस पनि गरिएन। तपाईँ नरुनुहोस्, तपाईँलाई जुन मृतक लक्ष्मी थारू हुनुहुन्छ उहाँले चाहिँ न्याय पाउनका लागि तपाईँको घर परिवारलाई चाहिँ हामी पनि साथ दिन्छौँ। दर्शक अहिले छोराछोरी बोल्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, निकै पीडामा हुनुहुन्छ। आमाको शव चाहिँ नेपालगञ्ज भेरी अस्पतालमा। नन्दको घरमा गएकी 45 वर्षीय लक्ष्मी थारूलाई नजिकैको जङ्गलबाट आएको बाघले एकाएक आक्रमण गरेर चाहिँ जङ्गलमा लगेर चाहिँ हत्या गरेको छ। आज हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 3 स्थित रहेको सिनाबाजमा आइपुगेका छौँ। यो बाघले चाहिँ मान्छे खाएको पहिलो घटना हो कि योभन्दा पहिला पनि खाएको थियो बाघले?
मान्छे खाएको त यहाँ यो पहिलो घटना हो।
पहिलो घटना हो।
हजुर हजुर।
अनि त्यो बाघलाई चाहिँ नियन्त्रणमा लिने अथवा मान्छे खाने बाघलाई चाहिँ नियन्त्रण गर्ने काम गरी गरेन सम्बन्धित निकायले?
अनि त्यो त अझैसम्म थाहा भएको छैन। यो मान्छे खाएबाट अहिले हिजो के अरे गर्ने बेला, कुरा गर्ने बेला सामुदायिकमा हुन्थ्यो भने त अब के अरे उसले निकुञ्जले बेहोर्थ्यो, सामुदायिकमा त्यो घटना घटेको सामुदायिकले बेहोर्छ भन्ने कुरा भयो।
कसले भन्यो त्यस्तो कुराहरू?
त्यो निकुञ्जले।
निकुञ्जले त्यस्तो भन्न मिल्छ? सामुदायिक वनमा चाहिँ मान्छे यदि बाघले खायो भने चाहिँ त्यो निकुञ्जले नहेर्ने, सामुदायिक वनले भनेर हेर्ने भन्ने हुन्छ?
होइन, उहाँले के भन्नुभयो भने त्यो त अब हिँड्नेको गल्ती हो, उसको घर हो, उसको जङ्गल हो, उसले त खाने त हो भन्ने कुरा गर्नुभयो उहाँहरूले।
भनेपछि चौधरी जाति हुन् अथवा चौधरी जाति बोल्दैनन् सोझो भनेर चाहिँ त्यो भन्ने कुराहरू आयो होला सायद।
शङ्का त्यही लाग्यो, शङ्का त्यही लाग्यो नि त।
तर बाघले आक्रमण गरेभन्दा पछि अथवा बाघले चाहिँ मान्छे मारेभन्दा पश्चात चाहे निकुञ्ज होस् चाहे सामुदायिक वन होस्, तर राष्ट्रिय निकुञ्जले चाहिँ मृतकका घर परिवारलाई चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा थाहा छ छैन हजुरलाई?
अब हुन त अब थाहा छ छन् त, अब उहाँहरूले केही त्यही भन्नुभयो, हाम्रो निकुञ्जभित्र हुन्थ्यो भने त अब नै छैन उहाँहरूको नै, राखेको छैन,
नम्बर छ तपाईँहरूसँग? नम्बर राख्नु भएको छ?
निकुञ्जको नम्बर पत्ता लगाएर कुरा गर्नु त गलत हो यो।
राखेको छैन सर, राखेको छैन।
भनेपछि तपाईँहरूलाई चाहिँ अहिले गुमराहमा पारियो। सायद मलाई लाग्छ मृतक लक्ष्मी थारूको नाममा आएको बजेट आफूले चाहिँ पचाउला भन्ने सोच पनि होला सायद उहाँहरूको।
त्यो त हामी भन्न सक्दैनौँ सर।
के माग छ, के भन्नुहुन्छ तपाईँहरू?
नै हामी त क्षतिपूर्ति त हुनु पर्यो।
बाघले नोक्सान गरेको छ, बाटोमा हिँड्दै गरेको मान्छेलाई बाघले खायो।
हजुर, बाघले खायो त। अब उहाँहरू हामी के अरे खोज्न जाँदै के अरे आर्मीलाई पहिले।